हेलो नमस्ते सबैलाई धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैलाई आरामै हुनुहुन्छ भन्ने आशाको साथ आज चाहिँ मैले बिहानै उठेर अनि भिडियो सुरु गर्न थालिसक्यो, किनभने अहिले मेरो बाबुहरू उठिसकेपछि चाहिँ उनीहरूको अगाडि भिडियो बनाउन अलि नमिल्ने के साथीहरू, नमिल्ने। अनि अहिले चाहिँ बाबुहरू चाहिँ सुतिरहेछ। आज शनिबारको दिन अनि सरप्राइज छ है साथीहरू, अनि लास्टसम्म भिडियो हेर्नु होला। अनि मेरो चाहिँ आज चाहिँ बाबुहरूको लागि एकदमै ठुलो सरप्राइज छन्, लाइफमा फर्स्ट टाइम। अनि उनीहरूलाई यति पनि थाहा छैन कि उनीहरूले आजको दिन उनीहरूको लागि धेरै ठुलो सरप्राइज हो साथीहरू। हजुरहरूले पनि हेरिरहनु होला, हेर्नु होला अन्तिमसम्म अनि के सरप्राइज हो भन्ने कुरा। अनि यो चाहिँ कसरी लुकाएर लाने भइरहेछ क्या मलाई। ढ्यान्टऱ्याङ चाहिँ बुके साथीहरू, लाइफमा फर्स्ट टाइम होला कस्तो लाग्यो, तर ठिकै छ। ढ्यान्टट्याङ मैले चाहिँ बुके बाबुले थाहा पाउँछ भनेर चाहिँ बुके पनि किनेर ल्याइसकेको छु। अनि यसलाई चाहिँ अब के भनेर लुकाएर लानु मैले उनीहरूसँग होइन। अनि यो के हो मामु भन्यो भने चाहिँ मैले कसरी झुकाउने अनि के भनेर चाहिँ भन्छु होला थाहै छैन एकदम। अब खोइ हेर्दै जाउँ। ढ्यान्टट्याङ यसलाई चाहिँ लुकाएर लानुपर्ने छ। अनि हजुरहरूले पनि हेर्दै गर्नुहोला, मैले के सरप्राइज भनेर चाहिँ थाहा पाउनुहुनेछ लास्टसम्म। अनि आज चाहिँ मेरो बाबुहरू दुइटैलाई चाहिँ एकदम ठुलो सरप्राइज छ। उसलाई चाहिँ हामीले झुकाएको छौँ कि हामीले सामान आउँदैछ, सामान लिन जानुपर्छ भनेर भनेर राखेको छु अहिले। अनि उनीहरूलाई यति पनि पत्ता छैन कि आज के हुँदैछ भन्ने कुरा। अनि यो सरप्राइज चाहिँ हजुरहरूलाई पनि ट्यान्टट्याङ। अनि यो चाहिँ घरमा कसैलाई पनि थाहा पनि छैन, अनि भाइ र मलाई मात्रै हो। अनि भाइले पनि मलाई सोधेको छैन र मैले पनि भाइलाई सोधेको छैन। अनि यति हाँस पनि उठिरहेछ। हुन त अब यस्तै हो साथीहरू, मैले अहिलेसम्म उनीहरूलाई केही कुरा लुकाएको छैन, तर थोरै शङ्का चाहिँ गरिरहेछ, तैपनि होइन भनेर भनिरहेको छु मैले रिसाएर, होइन तिमीहरूको लागि सामान मात्र लिन जान लाग्छु भनेर भनेको छु। अनि एकदम बिग सरप्राइज छोराहरूको लागि हेर्दै जानु होला। अनि हामी चाहिँ बेलुका यो चाहिँ मैले बिहानैदेखि चाहिँ किन सुरु गर्दैछु भने अब उनीहरू अहिले उठिसकेपछि त मैले भिडियोमा बोल्दाखेरि त सुनिन्छ, अहिले उनीहरू मस्त निन्द्रामा छन् अर्को रुममा। अनि त्यही भएर चाहिँ मैले अहिले यतापट्टि सानो स्वर गरेर चाहिँ हाम्रो भाइ पनि आइपुग्नु भइसक्यो गाइज। हेलो, आँप खाँदै भर्खर आइपुगेर बहिनी पनि छ उतापट्टि।
आँप खाँदैछु।
अनि हामी चाहिँ सरप्राइज होइन ताले फुचीहरूलाई अहिलेसम्म थाहा छैन।
हो, फुच्चाहरूलाई मात्रै थाहा छैन।
अनि भाइ के अरे भाइको पनि सामान आउँदैछ भनेर भनेको छु। अनि हामी चाहिँ पुरा तिनीहरूको लागि, तर तिनीहरू त्यस्तो एक्साइटेड नै हुँदैन भन्छ भेनाले पनि, त्यस्तो केही हुँदैन ल, हे बाबा पो रहेछ भन्ला, त्यति हो, त्यस्तो ऊ नै आउँदैन होला भनिरहनु भएको छ भेनाजीले पनि भन्न चाहिँ।
अहिले त्यो हेरिहाल्छन् अहिले। थाहा पाइहाल्छन् ठ्याक्कै 5 घन्टापछि रियाक्सन फुच्चाले।
तर कहिलेकाहीँ त जोहान इमोसनल एकदम रुन खोज्छ होइन, त्यस्तै पऱ्यो भने रुन्छ कि नत्र गर्ला। फर्स्ट टाइम होला बिचरा जहिले जहिले पहिला पहिला उता अर्को ठाउँबाट आइपुग्दाखेरि काका चाहिँ अनि त्यो दुईजनै जाने हो कि, म त कहिले जाँदिनँ नि त, फर्स्ट टाइम हो म त यसपालि, त्यो पनि सामान आयो भने झुक्काएर जान लगाएको भएर मात्रै हो। भनेपछि भाइ हामीहरू चाहिँ एकदम मिलिमत्तोमा, भुन्टीहरूलाई केही पनि थाहा छैन है गाइसहरू। मजा लाग्दो रहेछ है, तर रमाइलो लाग्दो रहेछ।
मजा।
बेला बेलामा कुरा फुस्किएर पो त मागेन्द्र थान्बा कि ठिकै मागेन्द्र थान्बा गरिरहेको थियो भने अस्मिताले आप भेनाजुले राखेको रे, अनि फुचीहरू भएको भए थाहा हुँदैन थियो त।
कसले?
त्यही भएर तिनीहरूलाई मैले माथि रुममा लखाडेको छु कि बिहानदेखि नै।
अनि केही कुराहरू फुस्किन्छ भनेर तिनीहरू चाहिँ माथि गएर पुरा खेलिरहेछ गाइजहरूलाई नै। ओ आउन, म फेरि पुछेर राखिदियो होला
हेलो
Hello guys, hello hello.
Hello hello, हाम्रो भुन्टे पनि आइपुग्यो। कस्तो बाङ्गो गरी बस्यो होला त। क्यामेरा पनि यस्तो भएको छ।
तर राम्री देखाएको छैन। हामी चाहिँ एकदम राम्री छौँ, तर दिदी क्यामेरा अलि नराम्रो भएर हो नराम्रो आएको।
होइन, राम्रो आइरहेछ।
अहिले चाहिँ राम्रो आयो, तर म त कालो रहेछु।
होइन, यहाँ पुसेकै रहेनछु क्या। हेर ताले, अहिले कस्तो राम्रो आयो तिमीलाई नि।
म दिदी म नआएसम्म कहाँ राम्रो आउँछ त,
अघि त होइन, मधुरो बनाइरहेको रहेछ कि मैले।
तर राम्री त छैन।
ऊ चाहिँ खाना बनाउन बस्दैछ।
बनाउँदैन खाना। दिदी जाउँ नि। हेलो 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 गाइस, म चाहिँ घरमै बस्छु।
बसिराख है तिमी चाहिँ, हामी चाहिँ गएर आउँछु।
हानु चाहिँ सामान लिएर आउनुहुन्छ अरे, के अरे गिफ्ट।
अनि खाना तातो तातो खाना खानुपर्छ।
उहाँहरू दाइ छोराहरूको गिफ्ट आउँदैछ।
छोराहरू चाहिँ यहाँ रेडी भएर बसेको छ। अब छोरो कसले पठाउनु भएको अरे छोरो सामान?
बाबाले
बाबाले के के पठाउनु भएको छ अरे? म यता के के पठाउनु भएको छ अरे?
गाडी
बाबाले
घडी। आमा मम्मा, कहिलेकाहीँ मामु पनि लाउँछु ल है।
रोलेक्स हो क्या?
है दिने कि नदिने? कस्तो राम्रो छ है फेरि कलर हिजो देखाउनु भयो।
मलाई पनि चाहिन्छ घडी, मलाई पनि मलाई चाहिँ दिनु,
कहिलेकाहीँ सानीलाई पनि लाउन दिनुपर्छ होइन। अलि उता जानुहोस् न। कति कति खुसी छ त?
मलाई दिनु
धेरै।
धेरै खुसी छ घडी लाउनु पाउँछ भनेर त। अनि लास्टमा बाबाले घडी नै पठाइनु भने
रोलेक्स हो क्या? रोलेक्स, रोलेक्स,
आइफोन वाच
होइन, नर्मलै पठाइदिनु भनेको।
रोलेक्स दिदी, रोलेक्स, रोलेक्स, रोलेक्स।
अनि मामालाई
मलाई रोलेक्स आउँदैछ, रोलेक्स,
त्यो चार्जर बाहिर।
आमा उसको चाहिँ गर्लफ्रेन्डले हो
मामालाई चाहिँ
रोलेक्स आउँदैछ नि त। यो चेन्ज गर्ने हो।
ल मक्ख पर्दैछ मामाको पनि पठाएको, त्यही भएर जान लाग्यो।
मेरो त कसैले ल्याइदिँदैन, घरिमा पानी पसिरहेछ।
मलाई नि नपठाउने रे, खालि उनी मक्ख छ।
जुत्ता, तपाईँको जुत्ता चाहिँ,
ए साह्रै छ है के के।
तपाईँको चाहिँ
मेरो नि दिदी, मेरो नि बिहे गरेर बुढाले पठाइदिनु लगाउँछ।
अब हामी चाहिँ निस्किँदै, पानी पऱ्यो हो र, पानी परेर यस्तो भएको छ कि साथीहरू अब निस्किन लागेको, भाइले बोलाउनु भइसकेको छ।
त्यो त कहिले लिएर आयो?
यो दिदीले बनाउनु भएको हो।
त्यो त मलाई थाहा छ कहिले लिएर आयो।
ठुलो मम्मी, ठुलो मम्मी विदेशबाट कहिले आउनु
ल हिँड्नुहोस् ल, बस जाउँ।
यो मलाई थाहा छ।
अब निस्केको है त हामी।
थाहा भएन ठुलो मम्मी।
पानी बिना जीवनमा उतार्नु पऱ्यो
अनि त्यही त
पानी बिना जीवनमा त बाहिर पानी परिरहेको छ, नाच्नु त्यही बेलामा नाच्ने
पानी परिरहेछ, अब के गर्नु त? हिँड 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 हिँड।
जाम।
अहिले म त जाँदैन।
ऊ त्यो तोर्क्यो कसो मिलाइदिनु भए त पनि जोलन जोजो मलाई थाहा छैन, के लुकाइरहेको
मलाई कसैले गिफ्ट आएको छैन। पानी बिना जीवन।
के गर्ने त है? कस्तो झ्याउ भएको छ के छैन नि।
अलिक ठुलो झोला छैन? ओ दाइको गर्लफ्रेन्ड आउँदैछ भन्ने लाने, गर्लफ्रेन्ड ल्यायो भनेर।
हुन्छ त्यो अहिले मिलाउँला नि त उता गएर नभए।
अगाडि एकजना अगाडि बस्नु, अगाडिको हातमा बस्नेसँगै राख्नु न।
यसरी लुगा छ छोराहरूलाई सामान आउँछ भनेर, सामान आउँछ भनेर होइन त। हामी चाहिँ म त जुत्ता नै लाएको छैन रहेछ छोराहरूलाई झुकाउनु।
आज हराउनु नपर्ने
तिनटै थियो।
नाला।
ए अब हामी चाहिँ लागेको। त्यो त पल परेको छ कि छन्द छ त्यो भित्र थियो। कहाँ हो कहाँ हो अब?
कस्तो सेन्टिमेन्टल गीत बजाइछ यार।
ए
अहिले म रोलाई
छाता, ए एउटा छाता भेट्दै भेट।
खै त अर्को एउटा छाता, अर्को एउटा छाता खै?
सुते नै हुन्छ मान्छे आधी घन्टा। पानी पऱ्यो पानी पऱ्यो। के साह्रो। एक घन्टा पानी पऱ्यो भने यहाँ मुनि मुनिको पसलहरू पुरै डुब्छ होला हौ।
पऱ्यो भने
किन नि छोरो? पानी पऱ्यो भने स्कुल जानु पर्दैन हो, स्कुल सबै डुब्छ हो।
होइन नि,
के हो त? भोलि नगइदिने क्या हो त?
खै होइन, बिहान मात्र
भोलि सन्डे छुट्टी होइन?
यिनीहरूको मर्निङ क्लास छ नि अहिले।
ए, ट्युसन।
10-11 बजे आइपुग्छ,
10-11 त बज्दैन।
9 बजी सकिने हो।
अन्त भनेको मैले जुलाई मैले पनौती लागि
हामी चाहिँ पानीमा गाइज पुरै भिजिरहेछौँ।
42 मिनटको।
यहाँ छोराहरू बिचरा सामान लिन आएको, हेर त बिजोग।
त्यो चाहिँ यहाँबाट जाने होला।
उतापट्टि दुईजना, यता बसिरहेछौँ दुईजना। अब हामी भित्र जाउँ न त, होइन परेर गाइज हामी चाहिँ यहाँ भित्र आयौँ।
हाम्रो नयाँ गएर बसौँ कि भित्र जाने?
आले होइन पानी परेर है डेन्जर खतरा पानी परेछ गाइज, के गर्ने होला?
खतरा पानी पऱ्यो यार।
खोइ कता गयो छोरो? कति धेरै आज पानी पऱ्यो, धेरै प्याक रहेछ।
वासरुम कता छ?
वासरुम थाहा भएन नि त, उता सोध्नु न। आऊ खोइ मामा कता जानु? हँ
यो नानीले हामी गएर आउँछौँ।
आछु छु उतैतिर बसौँ न
बस्नु यहाँ बस्दै गर्नु,
ल।
यहाँ बस्दै गर्नु।
यहाँ
अँ बस्नु, हामी वासरुम को जाने?
अछु बस छोरो। को को जाने? तिमी पनि जाने हो? नजाने? उता छेउमा जाउँ न, छेउमा छेउमा जान कि त मामु जान्छु त्यहाँ।
म यहाँ बस्छु बिचमा।
छोरो पानीले नगर। आछु छोरोलाई बिचरा पानी पऱ्यो, खोक्या खोक्याछन्। कति धेरै ऊ देखेको हो न। यो पनि सम्म हातमा हेर कत्रो दाग रहेछ यहाँ तिम्रो बाबाले हेर्न
के भयो?
चाहिँ यहाँ बसिरहेछौँ। खोइ त एउटा छोरो कता त? ए यता पो रहेछ। पुरा के हो के थाहा, मामाको गर्लफ्रेन्ड हो कि साथी साथी भनेर ढाँटिरहेको छ। मामाको
चलक पनि त्यस्तै छ है।
मामाको चटक पनि त्यस्तै छ। बाबाले पनि त्यस्तो त्यस्तै कुरा गरेन। मामाको चाहिँ गर्लफ्रेन्ड हो कि के हो मामा, के हो?
के हो,
केही न के दाल में कुछ काला काला हो क्या हो?
दालै कालो।
चाहिँ कुरिरहेको छ, उनीहरूलाई थाहा छ, उनीहरू चाहिँ पुरा भिडियो हेर्दैछन्, तर उनीहरूलाई ए त्यहाँ के बजाउँदै छ अरे के बाजा, अनि त्यो को सवारी हुन लागेको होला भनेर हेर्नु भएको के थाहा नै छैन। बिचरा छोरोहरूलाई बाबा आउँछ भनेर थाहा नै छैन। सामान लिन आएको भन्यो, बसाइरहेछन्। यहाँ भाइ पनि कुर्दैछन्, हेर्दैछन् पुरा के हो। को रहेछ थाहा भयो? कसको सवारी रहेछ आज? हो र? किन यो हेर न है, क्या क्लियर आउँछ कि
मेरो यिनीहरूको चाहिँ त्यस्तो नमिल्ने छ है, अगाडि पछाडि गर्नु यिनीहरूको के
मिल्छ? ए मिल्दैन? मिल्छ होला। उयो तल बनाउन पहिला बनाउँदैछ होइन, बनाइसक्यो होइन?
ए बनाइसक्यो। अँ मिल्दैन,
ए अनि यो पुस मात्रै गर्ने होइन?
त्यो पुस गर्ने। अँ
त्यो गर्दा नि देखाएन है। पहिला मेरो त्यस्तो थियो अर्कोमा। हामी यस्तै हो ब्रो। 9 बज्छ होला गाइज आज घर पुग्नलाई। तर कस्तो टिकटिकी बस्ने के चस्मा लाइटले के हेर्नु न नानी, पानी त छैन नि होइन, तर पनि यो लाइटले होला के। छोरो ओइ हिँड आऊ उता छाता छाता उता छाता
मामु यो त हो
छाता भने पख न पख।
राख्नु न।
हाई
यहाँ दिदी कुदेर जानु, कुदेर।
सरप्राइज केटा
सरप्राइज सरप्राइज के हो? मान्छे त टुई टुई कसरी
बाबा साथी पुरेन?
बिहेमा ओ बाबालाई उतै हुँदैन। ओइ नानी आले। बाबुलाई लगाइदिन्छ नि त, एउटा लगाइदिनु पऱ्यो नि त। कस्तो छिटो भाग्नु भयो नि?
अहिले भाइको
अनि उठ्दा उठ्दा कति छिटो भाग्यो त नि?
लगाउने नलाउने? नलाउने।
छोड्दैछ।
बाबालाई
कहाँबाट समात्यो के म ल।
नलाउने।
खिच, यता खिच नि, राम्ररी खिच।
अस्मिता घरमा। ल भयो ल।
सिधाबाट भएन,
भयो ल भयो भयो, सिधा बाटो त गरेन, लिनु ल।
बाबु साथी कस्तो लाग्यो? बाबाको साथी कस्तो लाग्यो?
अस्ति भन्यो, अस्ति के भनेको थिएँ मैले?
त्यो भनिरहेको थियो होइन, कस्तो लाग्यो? हो आम्मा, ल हिँड्नुहोस् ल। कस्तो खुसी भयो कि बिचरा यो छोरोहरू। आमा
छाता छाता छाता।
कान्छा काकाले चाहिँ बोलाउनु फोन हानेर।
काकालाई यहीँ बोलाउन मिल्दैन?
मिल्छ।
मिल। अब यस्तै हो आज। यहाँ पनि छ नि ज्वरो छाता, छाता अर्को छाता छाता पर्खिनु, एकजना बाबु लानु। ए ल,
बर्गर हाउसनिर छ त गाडी र
बर्गर हाउस खोइदिनु यो भाइ र म पो परेछु त।
त्यो भिज्दैन।
भिजेन अब के गर्नु?
म चाहिँ आज जस्तो भयो।
अँ, विदेशबाट आज जस्तो। हजुर
छ हाम्रो गाडी
अलिकति अघि।
अलिकति ल, एकछिन ल। होइन, गाडी छ।
अब विदेशबाट आउने मान्छे छोरा च्यापेर भागिसक्यो गाइजहरू होइन।
होइन, गाडी छ भाइ हाम्रो।
अनि बाहिर म मात्रै यहाँ सुर्केसमा र छातामा यस्तो बिजोग भएको छ साथीहरू। मान्छेको छोरा बाबा छोरा हिँडेपछि त के हो, भेट्दैन त। तिमीहरूलाई के लाग्यो त? किन दौड्यो होला मामु जस्तो लाग्यो होला है? बाबाको साथी त कस्तो नराम्रो रहेछ है।
भिज्यो भिज्यो, पानीले भिज्यो।
भिज्यो, दर्रो भिज्यो। अब बोलेको त हुँदैन यो गीत बजेको त के।
मोटे सर त यार हारेर त यार भनेर दौडिँदो रहेछ यार। चेस खेलिरहेको थियो।
दुईचोटि।
कहिले?
मैले दुईको दुई म्याच मैले जितिरहेको थिएँ कि।
कहिले? कहिले?
मैले डोमिनेट हान्न थियो।
कहिले?
बिहान दिउँसो।
हो र?
हो कि।
दिउँसो म एयरपोर्टमा बसेर खेलिरहेको थिएँ कि यसलाई मोटे एकछिन खेलाउन यार, बोर भयो गेम खेलाउन।
ए।
दुइटैको दुइटै म्याचमा मैले डोमिनेट हान्न अहिले।
ए, त्यस्तो गेम खेल्न नि भ्याइसकेको थियो।
यो त गेम खेल्दा त बाबा आउँदैन भन्ने नै भयो होला होइन?
हजुर।
थाहै छैन नि यिनीहरूलाई, यति पनि छैन। तर हिजो कि अस्ति चाहिँ अलिकति एकचोटि भनेको थिएँ म, अनि दिशा जस्तो बाबा आउनु भयो भन्दैन त तिमीहरूलाई।
नचाहिने कुरा गरिदिएदेखि त झन् यति पनि सँग छैन नि, होइन त छोरा? अहिले त टुवा पऱ्यो, तर यति पनि खुसी हुँदै मात्र गर्छ होला भनेको त मान्छे नै ऊ हुँदो रहेछ है। हजुर जोहान त रुवाएछ है,
खोइ जोन
रुवा छ,
कहिले रे जे पनि के।
हो हो यार, आशै आएको रहेछ।
रुवा हो रहेछ, आँसु आयो जस्तो लाग्यो मलाई त।
होइन के भइरहेको कस्तो डेन्जर पानी पऱ्यो।
प्लेन ल्यान्डिङ गरेर त पानी क्या उड्यो यार, हामी सबै त भित्रको त क्या कराएको यार मान्छेले, प्लेन चिप्ल्यो भनेर यार।
अनि
प्लेन उतै दुई राउन्ड घुमायो नि, अचेल त अब नेपाल प्लेन जाँदैन भन्नु थाल्यो यार। पेरिसमा आइपुग्थ्यो, दुई राउन्ड घुमायो क्या उता।
हजुर ए
बस मलाई के गर्नु।
भागेर यहाँ के
किन भागेर?
घर आइपुगे मै घर घर बुढोलाई भेनाजुले प्र्याङ्क गरेर हामीलाई उल्टै गर्ला जस्तो छ नि बिचरा। के उयो लैजा, welcome भेनाजु, welcome भन न। साली नानी के हो पुरै लुकेर भेनाजु देखेर लाज लाग्यो। उता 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 रुममा त्यो यता खाली लाज लागेको रे, हेर्नु नि यसलाई,
Welcome to home.
लाज लागेको रे पुरै। यस्तो फेरि अघि जस्तै एक्टिङ, फेरि एक्टिङ गर त अघि जस्तै। खै त
के छ सरप्राइज के भयो? के तिमीहरूलाई थाहा थियो?
सरप्राइज भयो नि यिनीहरू दौडिँदा दौडिँदै के को सरप्राइज हुनु, उसले बाबालाई चाहिँ सरप्राइज जस्तै छ। आइपुगिसक्यो घर।
सरप्राइज भयो।
दाइ डढ्यो कहाँ?
के अरे घुमाएको चाहिँ माथि गएर
रडै क्या
छाता चाहिँ उड्यो।
जान्छ त।
मम्मीलाई भेट्नु उयो माथिकोमा, त्यो सिधा माथि सुत्नु न, के अरे सुत्ने ठाउँमा। के हो लाज लाग्यो? कस्तो लाज लाग्यो रे? कस्तो त्यसलाई लाज लाग्यो त्यस्तो।
मलाई लाज लाग्यो होइन।
ल फेरि गरिदिनु।
यो नानी पो रहेछ यार, एक नम्बर यो टिकटक बनाएर त्यो हुने।
मैले कहिले बनाएँ टिकटक?
कसरी नाचेर अघि झ्याम्मै झ्याम्मै झ्याम्पाएर झ्याम्पाएर
त्यो नाच्नु मात्रै हाल्यो नि त।
तिमीहरूको बुक के गरे त अहिलेको अहिले कान्छा?
यो पढे अब
यस्तो त थिएन त अघि त।
मिलाएर राख्ला भने बुझिरहेको।
भर्खर निकाल्दा।
भर्खर निकाल्यो भने।
कति हतार गरे? पहिला लुगा खोल, बिराम टी सर्ट बाबु, टी सर्ट।